नमस्ते मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा है। तपाईँहरूले देखिहाल्नुभयो म कहाँ छु अहिले। पुरै जङ्गल छ, वरिपरि जङ्गलै जङ्गल होइन। हाम्रो मेन यो जङ्गलभित्र छिर्नुको कारण चाहिँ यहाँ एउटा बिरुवा पाइन्छ है। त्यो बिरुवा चाहिँ लिनु आएको म र मेरो साथी दाजु अगाडि बढिसक्नु भएको छ है। धेरै गफहरू नगरौँ है, डाइरेक्ट तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोस्, भिडियो हेरेर इन्जोय गर्नु है त। हौ कहाँ पो है आमामा, यहाँ चाहिँ अलिक भाँसिने रहेछ, खुट्टाहरू भाँसिने रहेछ यहाँनिर है। खुट्टा त पुरा भाँसिने रहेछ त यहाँ त। अनि जुकाहरू होला यहाँ त। यहाँ त बँदेलहरू हिँड्ने ठाउँ जस्तो छ यहाँ त। ल बल्ल अलिक गिलो गिलो माटोलाई छोडेर चाहिँ अलिक सुक्खा सुक्खा ठाउँमा आइएको छ। हौ म्याप। ल फाइनली गाइस, हामी चाहिँ यसो दाउरा खोज्नेहरूले हिँड्ने बाटोमा आइएछ है। अब हामीलाई यो डाँडा चढ्नु पर्ने हुन्छ, यतापट्टिको डाँडा। दाजु के घाँस ल्याउनु भयो यो?
यो कुसुम हो।
कुसुम?
कुसुम।
ए हजुर ए आज हामी यसो घुमघाम।
किन कोदालो? कोदालो छ त।
ल तपाईँहरूले देख्दै हुन्छ कति एकदम घनघोर छ है जङ्गल। जुका टाँसियो कि एकचोटि हेर्नुपर्छ। धन्न जुका चाहिँ टाँसिएको रहेन रहेछ। लगायत हामी जङ्गलमा हराए जस्तो छ है, र पनि फलो मी। एकदमै भयानक छ यहाँको एकदम दृश्यहरू है। तर पनि
यो माछा मार्नु के बार्नु आएको रे खर सर पैसा त।
यहाँ चाहिँ एउटा एकदमै अजिब खालको होइन वनस्पति पाइन्छ है, त्यो वनस्पति खोज्नु आएको खासमा चाहिँ, तर बाटै बिर्सेर यहाँ खतम हो क्या।
गाइस खासमा चाहिँ हामी मासु पोली खानु आएको, तर भाइले यता माथि ल्याएर केटाहरूले मासु पोल्दैछ तल है। अब केटाहरूले खाइसक्छ होला, हामी चाहिँ डुब्ला लुन्दा 1 घन्टा भइसक्यो हराएको यहाँनिर हामी जङ्गलमा। रलपल गएर खाइदिउँला हामी। केटाले
भर्खर यहाँ आउँदो रहेछ नि, कहाँ हुन्छ नि? अझै यहाँ माथिल्लो कुलोको बाटो हिँड्ने कि यो माथिल्लो कुलोको बाटो होइन। अब त उयो हो नि होइन बोजू, यहाँनिर उहाँनिर बान छैन एउटा डर यति मात्र अहिलेसम्म।
मैले त यहीँ।
बोजूको शुभ नाम के पर्यो नि? के होइन बोजू?
कहाँबाट आउनुभयो तपाईँ?
कति बजीको?
अहिले 3 बज्यो।
यहाँ पर सीता।
लु जाउँ, ओ
सिधा धापो? ए अनि के दौरा खोज्न आउनुभएको?
होइन, बाख्रा हेरेर यहाँ थियो र बोकेको पो।
ए
बोजू, उता गयो भने पर बान भेट्छ होइन?
माथि।
अँ माथि होइन। ल गाइस, फाइनली गाइस हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगेका छौँ है। लोकेसनमा भए पनि, ए लोकेसन भन्नाले यो ठाउँ चाहिँ मलाई पुग्नु पर्ने थियो। यहाँदेखि कुन डाइरेक्सनमा कतिको डिस्टेन्समा त्यो प्लान्ट चाहिँ पाउँछ भनेर मलाई थाहा छ, तर हामीलाई यो लोकेसन चाहिँ पाउनु एकदम गाह्रो भयो है। झन्डै आधी घन्टा एक घन्टा जस्तो चाहिँ जङ्गलभित्रै हराइयो। अन्त फाइनली यहाँनिर हामी आइपुगेछौँ दाइ र म है। ल keep watching guys, keep watching. यहाँदेखि धेरै टाढो छैन, नजिकै छ।
उयो भनेको उयो
यही त हो त नि, यही त हो त बनकेरा। ल आऊ,
यताबाट स्थित अछम खैले।
के साह्रो गयो हौ।
ल यसलाई चाहिँ हाम्रो भन्छ बनकेरा कोला। बल्लले हामी यहाँ आइपुग्यौँ बनकेरामा। ल यो चाहिँ अब हाम्रो रोशन भाइले लाने अरे यसो घरमा सजाउनुलाई।
दाइले अघि भनिहाल्नुभयो है, मैले खोजेको चाहिँ यही हो बनकेरा। यसलाई घरमा लगेर रोप्ने भनेको। सानो लानुपर्छ, बिस्तारै ठुलो हुन्छ।
क्या यत्रो ठुलो लग्यो त एकैचोटि बाँध्दैन होला हौ। हो त्यो सानो उयो
सानो लान्छु है। यसलाई डिस्टर्ब गर्यो है।
हो, त्यस्तोहरू चाहिँ बाँध्नु सक्छ कि। यस्तो पो लाने हो त अन्त ठुलो एकैचोटि लग्छ।
ल यो है त त्यसो भए। एक दुईवटा जस्तो लानु। ओइ ला निक्लिँदैन क्या हो। ल गाइस तपाईँहरू देख्दै हुनुहुन्छ है, तिनवटा जति हामीले निकालियो है। निकालेर चाहिँ हामी लाँदैछौँ। अन्त त्यो ठाउँ भेट्नलाई अलिक गाह्रो पऱ्यो। अहिले बाटो अलिक यात्रा लामो छ है। अब कहिले गएर कहिले पोल्ने कहिले खानु होइन। अब डाइरेक्ट हामी हाम्रो पिकनिक स्पटमा भेट्नुपर्छ। यात्रा लामो छ, अलिक छिटो छिटो हिँड्नु पर्ला। ल किप वाचिङ गाइस। ल गाइस फाइनली हामी चाहिँ अब आइपुग्नु आँटेको छौँ हाम्रो picnic spot, dry picnic जस्तै भनौँ न है। केटाहरूलाई म सङ्केत दिन्छु, सुन्नुभयो होला तपाईँहरूले, केटाहरूले उताबाट कम्युनिकेसन दिएको है। काँडाले घोचेछ पुरा पानी पस्दा त पोल्यो। के छिटो के छिटो हिँडेको, मासुले तान्दैछ कि रक्सीले तान्दैछ? ल उताबाट कम्युनिकेसन दिएको। यहाँ यो चाहिँ हाम्रो गाडीहरू है, उहाँ रहेछ केटाहरू चाहिँ।
उसले त डेढ
आगो बल्न थाल्यो, यसलाई साइड लगाइदिउँ है।
प्लास्टिकमा राख्नु होला नि अब।
त्यो त के छ हौ?
पत्ता।
रगतै रगत छ।
ल गाइस फाइनली हाम्रो मासु चाहिँ पाकिसकेको छ है। रातो रातो कालो कालो ब्राउन ब्राउन कस्तो देख्दै हुनुहुन्छ। यहाँ खानेको तयारी गर्दै हुनुहुन्छ, खानाको तयारी गर्दै हुनुहुन्छ यहाँनिर है।
म हातमा त गिलास मात्रै हुन्छ त।
कति पिस छ जम्मा?
5 पिस, 5 सिल छ, 5 सिल।
ए 5 पिस छ, 3 पिसले लास्टमा एउटा
5 सिल र
अलिक जान्दै नङ पो हेरेको।
डरै ल।
झरै झर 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 कालो तेल आम्मो बोसो हेर ल माल छ नि
फोटो मात्रै यताबाट मुनि।
ल अर्को पिस झरिसकेको छ हामीसँग।
आम्बो। ल दुईवटा छ नि अझै 5 किलो हो क्या जम्मा।
अब एउटा अन्त दुईवटा झरेको क्या।
सो यो चाहिँ हल्का गार्निसिङ पनि।
ल झरै झर फेरि झरै अर्को झर नि आम्बो तेल पनि हेर दामी
ल हामीसँग तिनवटा झरेको छ।
ल ल ल
बोसो।
ल ल ल
दामी छ।
उयो हाल्न त्यो नुन चाहिँ सल्ट बोय
ल भिडियो थिचिएन चाहिँ। साल्वे जस्तो, साल्वे जस्तो हाल त भाइ, भाइ
दामी छ ल मासु चाहिँ हामीसँग है,
ओए सल्ट बोय सल्ट बोय हाल्छ हाल्छ।
हाल न साल्वे जस्तो एकचोटि।
सही छ ल।
ल त लिउँ न मासु एक पिस त
ग्रुप हान्नु होला नि त।
ग्रुप।
त्यो त त्यो चिन्दैन, कोक लेखिरहेछ नि।
प्रत्येक उसमा हुँदा जसले खाँदा नि चपाक चपाक हुन्छ क्या आवाज।
मुकबाङमा यसमा राखेको हुन्छ।
सबैको माइक हुन्छ नि त। खाने
एकदम दामी, सेतो भन्दा पनि रातो बेसी रहेछ आज चाहिँ है।
ल ल हान्नु न यसो के गममा। हो ल
ल हाम्रो चाहिँ आज हल्का छ थोरै युरोप जानु लागेको म, अनि त्यही भएर केटाहरूलाई यसो 15 केजी जति लिएर दिएको केटाहरूलाई, 8 केजी चाहिँ खाइसक्यो नन स्टप।
कमेन्टको लागि त राम्रो गरेर पुऱ्याउने यार।
सबभन्दा धेरै चाहिँ यसले हान्छ कि, अनि उता हुँदैछ अझै।
कमेन्ट आउँछ नि त्यसमा। कहिले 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 कहिले
यस्तै छ ल हाम्रो चाहिँ। ल बाग्रो नरिसाउनु ल।
सही छ।
टक्क खोलाको किनारमा बगिर call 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 call.
दुलो छ त यार उयो।
हरेसै खायो
आँट्यो।
गरेर फेरि पसेको
बाहिर
अब निकाल होइन यसले त्यसले गर्दा त्यो पसेको
ल गाइज मेरो चाहिँ प्याकअप, मलाई चाहिँ भयो है, अलिकति बचेको छ, अब केटाहरूले खान्छ, मेरो चाहिँ पुग्यो।
सेम हानिदिन्छ त नि।
मैले चाहिँ हात खडा गरेँ।
तर आज यार सधैँ धेरै मान्छे खानेले नै हरेस खाएपछि त हामी त के हो एउटा गाना हान्नु त हिउँने थियो
लु लु हाम्रो सही छ है यो लास्ट लास्ट सक्नु रहेछ।
सोलमारे हो
ल गाइज यो भिडियो चाहिँ यहीँ आएर खतम हुन्छ है। अब हामी घर फर्किने। जस रमाइलो भयो है, भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक गरिदिनुहोस्, विचारहरू तपाईँहरूको केही छ भने कमेन्ट, पोजिटिभ नेगेटिभ के छ होइन, कमेन्ट गरिदिनुहोस्, सुधार्नेछु म। अन्त सब्सक्राइब गरिदिनु होला है। अन्त सब्सक्राइबको छेउमै बेल आइकन हुन्छ, बेल आइकन पनि दबाइदिनु होला है। आउने भिडियो तपाईँहरूकोमा आउनेछ, मैले भिडियो हाल्दाखेरि तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ है। ल okay, thank you for watching, bye bye.
उसले हागेको हो नि त।
पछाडि बसेर हाम्रो दाजु जस्तो उफ्रियो भने त त्यहीँ फालिदिन्छु झरेर
काका यसलाई ऊ मुन्दाले तपाईँ चढाउनु सोल्टीलाई उता भयो होला होइन, विजय म अनि हामी चढ्छ।
ए चढाउँदिनँ यसलाई,
किन
म त मेरो आफै कुदाउँछु।
हिँडेर आउँछ यो।
मुन्दाले राम्रो कुदाउँछ तर खोइ खुट्टा नभेटेर हो कि के अस्तिमा लडी पठाइहाल्छ
इटरीमा नाम राखेको छु झ्यापमा कुदाउनेमा, मैले सुन्दर कुदाउनेमा।
होइन होला रेकर्ड हो
हो
कहाँ त्यो तररा रोडमा यस्तो सुतेको अन्त जिउ मात्र अरे क्या,
माथिलेहरूले कुदाउनु त कुदाउँछ।
कन्फिडेन्ट हुन्छ नि त होइन।
चर्चित क्यारेक्टर तर फेमस मात्रै नभएको हो।
मैदानबाट भागिदिन्छ।